Everyone, welcome to my YouTube this vlog video.
यता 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 हामीलाई नि।
हामी चाहिँ आज विजया दशमीको टिका उपलक्ष्यमा टिका लगाएर अब पसलतर्फ लाग्दैछु।
तास खेल्नलाई
मेरो बुढी पछाडि छ, लगायत मेरा भाउजू, प्यारा माइली भाउजू, अरू भाउजूहरू काठमाडौँ छ। दाई तल ठुलबाको घरमै हुनुहुन्छ, टिका लगाएर बसिराख्नु भएको। हामी चाहिँ अब पसल बन्द गरेर आएको, बन्द पसललाई फेरि खोल्नको लागि अब पसलतर्फ लाग्दैछु।
दाइलाई मात्र पठाएको।
सँगसँगै पसलमा गएर तास खेल्ने भन्ने भएको छ, भन्नुभएको छ मेरो बुढीले पनि, भाउजूले पनि। मेरो छोरो छ यता, भाउजूको छोरो र मेरो पुन्टे छोरो ऊ अगाडि अगाडि हिँडिरहेको छ।
पुन्टे छोरा
अनि हजुरहरूको दसैँ कस्तो भयो, कतिको रमाइलो भयो? जहाँ जसरी बस्नुभयो पनि रमाइलो गर्नुहोला दसैँमा। अनि देश विदेशमा रहनुभएका सम्पूर्ण प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई
तर योभन्दा छोटो भए यस्तोमा सुहाउँथेन नि है, यस्तो सुहाएन है।
विदेशको यात्रा सँगसँगै रमाइलो गरेर रमाउनुहोला।
प्लाजोमा त राम्रो लामै राम्रो।
हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु हजुरहरूलाई।
पैसा
अब छिटै देश फर्केर आउनुहोला, देशमै केही गर्नुपर्छ।
छोरा छोरीको रे
हामी नेपालीहरू सबै देश विदेश लागेर मात्रै हुँदैन, अब देशमा केही गरेर देखाउनुपर्छ, देशलाई विकासतर्फ अघि बढाउनुपर्छ भन्दै आजको यो दसैँको भिडियोलाई यहीँ अन्त्य गर्दै हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु।
आउँछ।
र यो मेरो भिडियोलाई सम्पूर्ण नेपालीहरूको सामु पुर्याइदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु। हस् त गाइस, यता
ल ल बाई बाई।
ल हेलो बुढी, के भन्न चाहनुहुन्छ?